नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। विकासको सपना पूरा नभएकोले राजनीतिमा सक्रिय रहनु परेको नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। रोट¥याक्ट क्लब अफ दमौलीको 20औं पदस्थापना कार्यक्रम शनिबार दमौलीमा सम्पन्न, अध्यक्षमा विशाल श्रेष्ठ चयन। दमौलीका नेवार समुदायले प्राचीन रोपाई जात्रा निकाले, जात्रा हेर्न दमौली लगायतका क्षेत्रबाट सयौं नगरवासीको उपस्थिति। र जिल्ला ट्राफिक कार्यालय तनहुँको सहकार्यमा व्यास 3 स्थित दुर्गा मन्दिर परिसर क्षेत्रमा शनिबार सरसफाई। अब खबर विस्तारमा। नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विकासको सपना पूरा नभएकाले राजनीतिमा सक्रिय रहनु परेको बताएका छन्। भानु 1 भन्सार स्थित आयोजित कार्यक्रममा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले सो कुरा बताएका हुन्। गाउँमा बिजुली छैन, पानी, मोटर, बाटो पुगेर पनि आम्दानी र रोजगारी नपाएर नअडिएकोले रोजगारी र आम्दानी दिने सपना पूरा गर्न हाल आफू सक्रिय राजनीतिमा लागेको पौडेलले दावी गरे। देशलाई सुशासन दिएर विकास गरेर यो देशका युवाहरूलाई विदेशिन नपर्ने, यही रोजगारीको सिर्जना गर्ने सपना पूरा नभएकोले राजनीति नछाडेको पौडेलको भनाइ छ। गाउँमै रोजगारीको अवस्था सिर्जना गर्ने हो भने त्यसका लागि रोजगारीको अभियान सञ्चालन गर्नुपर्ने पौडेलले बताए। देशलाई सुशासन आवश्यक परेको, भ्रष्टाचार कमिसन तन्त्रमा देश डुबेको कारण विकास हुन नसकेको वरिष्ठ नेता पौडेलले बताए। त्यसैले उद्योग व्यवसाय खुल्न सकेनन्, अरबौं अरबको खाडीमा भौतारिन अबको बाध्य भए अब त्यसको अन्त्य गर्ने अभियान सुरु गरेको उनको दावी थियो। यो देश बनाउने काँग्रेसले नै भएको कारण देश बचाउने पनि काँग्रेस नै भएको र अन्तर्राष्ट्रले विश्वास गर्ने पार्टी पनि काँग्रेस नै भएको पौडेलको दावी थियो। कम्युनिस्टलाई विदेशीले नपत्याउने हुँदा काँग्रेसलाई विजयी बनाउनु पर्ने उनले दावी गरे। नयाँ व्यवस्था बनाउन, संविधान बनाउन, महिलाहरूलाई अधिकार प्रत्यायोजन गर्न, जनजातिलाई अधिकार दिलाउन थियो र सिंहदरबारको अधिकार गाउँमा ल्याउन केन्द्रीय राजनीतिमा बढी समय दिएको पौडेलले बताए। वडा वडा बजेट र अधिकार ल्याउनु थियो। अहिले सम्पन्न भएको आर्थिक र व्यवस्थाको टुङ्गो नलागेर देशको विकास हुन सकेको थिएन। 70 वर्ष लडेर व्यवस्थाको टुङ्गो लगाउनु पर्ने भएकोले बारम्बार गाउँमा आउन नपाएको पौडेलले बताए। गएको चुनावको परिणामले जिल्लाको विकास दिन नसकेको उनको भनाइ थियो। काँग्रेस हार्दा विकासहरू अवरुद्ध भएर अहिले भन्दा पछि परेको पौडेलले आरोप लगाए। भानु नमुनाको नगरपालिका बनाउने आफ्नो अठोट रहेको पनि पौडेलले बताएका छन्। भानु नगरपालिकालाई नेपालभरिकै अनुकरणीय नगरपालिका बनाउने अठोट लिएर अघि बढेको उनले बताएका छन्। जनताले भार बोक्न नपर्ने प्रविधिबाट खानेपानीको व्यवस्था गर्न भानुभक्तको जन्मस्थललाई भानु साहित्य उत्थान बनाएर नेपालको मात्र होइन विश्वभरि रहेका नेपालीहरू नेपाली भाषीलाई नेपाली भाषामा पढ्नेहरूको जीवनमा एकपटक आउनै पर्ने ठाउँ बनाउने पौडेलले बताए। मुसलमानहरूको मक्का मदिना जस्तो एकपटक जीवन हेर्न आउनुपर्ने ठाउँ बनाउन लागि परेको वरिष्ठ नेता पौडेलले बताए। पूर्वाधार, बाटो, पानी, बिजुली, स्वास्थ्य, सञ्चार लगायतका सातौं विद्युतीकरण योजनाबाट बिजुली ल्याएर सुरु गरेको, विद्यालयको छाना छाउन लागेको, मोटर मार्गको सुरुवात गरेको पौडेलले बताउँदै सारा कुरा गरौँ तर रोजगारीको अभावमा गाउँबाट मान्छेको मन विचलित भइरहेकोले अन्त्य गर्नको लागि परेको उनको भनाइ थियो। गाउँमा बस्नलाई र रहनलाई रोजगारी छैन, आम्दानी छैन पौडेलले भने। ठाउँ ठाउँमा उद्योग व्यवसायको सञ्चालन, पर्यटनको विकास, ऊर्जा शक्तिको विस्तार, हरेक गाउँमा बसौँ बसौँ बनाउने मेरो सपना पूरा भएको छैन। कार्यक्रममा भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी, नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री दीपक भट्टराई, नेपाली काँग्रेस क्षेत्र नम्बर 1 का सभापति श्याम मौरती लगायतकाले तनहुँका नेताले देशको नेतृत्व गर्ने नेता हुनुपर्ने र त्यसको वरिष्ठ नेता पौडेलले तनहुँबाट चुनाव लड्न आवश्यक रहेको जोड दिएका थिए। कार्यक्रममा नेपाली काँग्रेस भानु 1 का वडा सभापति कृष्ण कुमार श्रेष्ठको अध्यक्षतामा भएको थियो। नेता पौडेल शनिबार भानु त्यसैगरी बन्दीपुर गाउँपालिकाको विभिन्न क्षेत्रमा पुगे कार्यकर्तासँग भेटघाट गरेका थिए। जिल्ला ट्राफिक कार्यालय तनहुँको सहकार्यमा व्यास 3 स्थित दुर्गा मन्दिर परिसर क्षेत्रमा शनिबार सरसफाई गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मन्दिर परिसरमा सरसफाई गरिएको हो। एनसिसीमा आबद्ध विद्यार्थी र जिल्ला ट्राफिक कार्यालय तनहुँको संयुक्त प्रयासमा सरसफाई गरिएको बताइएको छ। कार्यक्रममा नेपाल प्रहरी एनसिसीमा आबद्ध विद्यार्थी लगायतको सहभागिता रहेको जिल्ला ट्राफिक कार्यालय तनहुँका प्रमुख गोकर्ण नेपालले जानकारी दिए। मन्दिरमा पूजा अर्चनाका लागि भक्तजनहरू पुग्ने हुँदा मन्दिर परिसर क्षेत्रमा फोहोर हुँदै आएको गएकोले सरसफाई गरिएको उनले बताए। रोटर्याक्ट क्लब अफ दमौलीको अध्यक्षमा विशाल श्रेष्ठ चयन भएका छन्। क्लबको रोटा वर्ष 2022-23 का लागि श्रेष्ठको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरिएको थियो। जुलाई 1बाट नयाँ कार्यकाल सुरु भएको अध्यक्ष श्रेष्ठले जानकारी दिए। यस्तै क्लबको उपाध्यक्षमा श्रीराम गन्धर्व, विशाल खत्री, धीरज श्रेष्ठ चयन भएका छन्। क्लबको सचिवमा किरण श्रेष्ठ, कोषाध्यक्षमा सुनिता आचार्य, सहसचिवमा विष्णु गिरी, कोषाध्यक्षमा गोविन्द तिमिल सिन्हा चयन भएका छन्। त्यसैगरी क्लबको एडमिनिस्ट्रेसन चेयरमा सञ्जिता भट्टराई, पब्लिक इमेज चेयरमा सुशासन अधिकारी, सर्भिस प्रोजेक्ट चेयरमा सुगत हड्कली, इन्टरनेसनल रिलेसनसिप चेयरमा विपिन गौली, प्रोफेसनल डेभलपमेन्ट चेयरमा Suman Raj Ojha, the Rotary Foundation चेयरमा ममता श्रेष्ठ र क्लब एडभाइजरमा पूर्वाध्यक्ष टिकाराम पनेरू चयन भएका छन्। यसै सर्जन एन्ड आर्म्समा आशिका दुलाल, इन्टरेक्ट कोअर्डिनेटरमा Vivek Bhattarai, special area project कोअर्डिनेटरमा विश्वप्रकाश भूषाल, एडिटरमा उमेश पौडेल, IT अफिसरमा सुजन गिरी, मिडिया कोअर्डिनेटरमा रवि अधिकारी, फेलोसिप चेयरमा विदेश श्रेष्ठ र फन्ड राइजिङ चेयरमा एम बतास चयन भएको बताइएको छ। रोटा वर्ष 2023-24 को अध्यक्षमा अनुज विमली यसअघि नै छनौट भएका छन्। क्लबले तनहुँका विभिन्न स्थानमा सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको बताइएको छ। यसअघि उक्त पदस्थापन कार्यक्रमको व्यास नगरपालिकाका प्रमुख एवं क्लबका पूर्व अध्यक्ष वैकुण्ठ नेउपानेले अपाङ्गता भएका व्यास 10 देउरालीकी देउरूपा सापकोटा र व्यास 8का झलक विकला व्हिलचेयर हस्तान्तरण गरी उद्घाटन गरेका थिए। सोही अवसरमा बोल्दै नगर प्रमुख नेउपानेले रोट्र्याक्टमा आबद्ध सदस्यहरूले आफ्नो थोरै खर्च कटाएर गरिब दिनदुखी र असहायहरूलाई सहयोग गरी उदाहरणीय कार्य गरेकोमा खुसी व्यक्त गरे।
यो अरूसँग मागेर भन्दा पनि आफ्नै कन्ट्रिब्युसनबाट सेवा गर्ने संस्था हो। अहिले त अरूसँग नि माग्न थालिएको छ, अरूसँग नि सहकार्य गर्न थालिएको छ। क्लब क्लबको बिचमा सहकार्य हुन्छ। अमेरिकनमा रहेका अथवा जर्मनमा रहेका अरू क्लबहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, हामीले अरू क्लबहरूलाई सहयोग गर्छौँ। हामीले यो तिर्ने जुन शुल्कहरू हुन्छ, त्यसबाट फीहरू जुन हुन्छ, त्यो फीहरूबाट त्यो आएको रकमबाट त सर्भिसहरू हुनसक्छ। भर्सक हामीले अरूसँग सामाजिक रूपबाट अरू क्लबहरू जस्तो यो होइन। अरू क्लबहरूले अरू विभिन्न इभेन्ट्सहरूमा पैसा माग्ने, सङ्कलन गर्ने, त्यसको काम गर्ने गर्नुहुन्छ, तर हामीले चाहिँ त्यो ढङ्गबाट गर्दैनौँ कि रोटरी परिवारभित्रैबाट यसलाई सहयोगको एउटा विशाल एउटा क्षेत्र हामीले कायम गर्न सक्यौँ। त्यो ढङ्गले रोटरियन साथीहरू अगाडि बढ्नुहुन्छ, रोट्र्याक्ट साथीहरू अगाडि बढ्नुहुन्छ।
कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले रोट्र्याक्टसँग सहकार्य गरी नगरपालिका अगाडि बढ्ने तयारी रहेको बताए। कार्यक्रममा पूर्व अध्यक्षहरू रामलाल श्रेष्ठ, दामोदर भण्डारी, सुशान्त अधिकारी, शिखरलाल डोटेल लगायतकाले सामाजिक क्षेत्रमा रोट्र्याक्टले सहयोग गर्नुपर्ने बताउँदै समाज परिवर्तनमा युवा लाग्नुपर्ने बताएका थिए। कार्यक्रममा बसन्त आधारभूत विद्यालयमा अध्ययनरत लीलबहादुर आले, मिना थापा मगर, इन्दु माध्यमिक विद्यालयमा अध्ययनरत सुषमा काफ्ले र मनिषा गुरुङ तथा सरस्वती सदन माध्यमिक विद्यालयका सोनिया रम्तेल र किरण विकलाई स्टेसनरी पोसाकसहित नगद 1500 का दरले सहयोग गरिएको सचिव किरण श्रेष्ठले बताए। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले आगामी निर्वाचनमा क्षेत्र नम्बर 1बाट सङ्घीयतर्फ आफूले टिकट पाउनुपर्ने दावी गरेका छन्। व्यास नगरपालिका 11 बेलटारीमा नेपाल महिला सङ्घ वडा कार्यसमितिले कार्यकर्ता भेटघाट तथा तीजको दर खाने कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले दावी गरेका हुन्। पाकाहरूले समानुपातिकमा बसेर अवसर नपाएका र योग्यहरूलाई उम्मेदवार बनाउनु पर्ने उनले बताए। हालै सम्पन्न स्थानीय निर्वाचनको विश्लेषण गर्दा देशैभरिको मतदाताको चाहना नयाँ उम्मेदवारलाई जिताउँ भन्ने भएको र सो चाहना अनुसार आफू योग्य भएको उनको दावी थियो। राजनीतिमै लागेको 44 वर्ष भइसक्दा पनि एकचोटि पनि संसदीय निर्वाचन लड्ने अवसर आजसम्ममा नपाएकाले यसपटक आफूले पाउनुपर्ने भट्टराईको जिकिर थियो। ठूलो सङ्ख्यामा उपस्थित महानुभावहरूले उत्साहका साथ उहाँको उम्मेदवारी दावाप्रति ताली बजाएर समर्थन जनाएका थिए। नागरिकता विधेयक नेपालको संविधानको भावना अनुसार आएको र गत एमाले नेतृत्वको सरकारमा राष्ट्रपतिले जारी अध्यादेशभन्दा फरक विषयहरू कुनै पनि नआएको बताइएको थियो। नागरिकता जस्तो विषयमा एकदमै संवेदनशील ढङ्गले सोचविचार गरी सबै नेपालीहरूलाई नागरिकता दिने व्यवस्था मिलाइदिन पर्नेमा यसलाई केवल राजनीतिक स्वार्थ सिद्धिको माध्यम खोजिएको केन्द्रीय सदस्य भट्टराईले आरोप लगाए।
सबै नेपालीले नागरिकता पाउनुपर्ने भएकाले विधेयक आवश्यक भएको उनको भनाइ थियो। महिला सङ्घ वडा कार्य समितिको सभापति इन्दिरा अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा व्यासनगर पालिकाका प्रमुख वैकुण्ठ नेउपाने, नेपाली कङ्ग्रेसका उपसभापति देवकुमार श्रेष्ठ, सचिव लक्ष्मी भक्त खनाल, नेपाल महिला सङ्घकी अध्यक्ष पवित्रा पौडेल, व्यास नगरपालिकाको उपप्रमुख इन्दिरा दरै, नेपाली कङ्ग्रेस व्यासनगर उपसभापति शोभा बडो, वडाध्यक्ष दलबहादुर दुरा लगायतकाले देशको निकास दिने र विकास दिने नेपाली कङ्ग्रेस भएको कुरा जनतालाई बुझाएर कङ्ग्रेसका उम्मेद्वारलाई सङ्घ तथा प्रदेशको चुनावमा कटिबद्ध भएर लाग्नुपर्नेमा जोड दिएका थिए। दमौलीमा शुक्रबार नेवार समुदायको प्राचीन रोपाई जात्रा निकालिएको छ र उक्त रोपाई जात्रा हेर्न दमौली आसपासका सयौं नागरिकहरूको ठूलो उपस्थिति रहेको थियो। राजा र रानी घोडामा सवार उनीहरूको संरक्षकमा आर्मी छड्के टोपी लगाएर खटिएका झ्याइझ्याइ पञ्चे बाजा, नेवारी ड्रेसमा सजिएका हातमा बिउ लिएका रोपार्नीहरू बाजाको तालमा बिउ रोप्दै हली गोरु लिएर गरा सम्याएको अभिनय गर्दै गरेका थिए। राष्ट्रिय झण्डा बोकेका तरुण युवा युवतीहरू बाजाको झैँझैँ तालमा हे हे भन्दै नाचमा मस्त। परापूर्वकालमा काठमाडौँ उपत्यकाका मल्ल राजाको पालादेखि रोपाई जात्रा सुरु भएको मानिन्छ। तनहुँका सदरमुकाम दमौलीमा तनहुँसुर गुठीको आयोजनामा लोप हुन लागेको रोपाई जात्रा निकालिएको व्यासनगरका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठले बताए।
वास्तवमा अब नेवार जात भनेको वास्तवमा जात होइन रहेछ, एउटा संस्कार रहेछ। नेवार भनेको संस्कार रहेछ, जात होइन रहेछ। र परापूर्व कालमा काठमाडौँ भ्यालीमा जो जो मान्छेहरू त्यहाँभित्र पसे मल्लकालीन राजाको पालोमा त्यहाँ नेवार हुँदो रहेछ। नेवार जातभित्र नेवारभित्र सबै जातहरू अहिले पनि लगभग 800 जात चाहिँ नेवारमा कायमै रहेको हामी पाउँछौँ। र परापूर्व कालदेखि नै नेवारले यो जात्रा मात्राहरू निकाल्ने परम्परा रहेछ। र आज साँच्चै नै अब यो रोपाइँ जात्रा अब हाम्रो दमौलीमा पनि परापूर्व कालदेखि नै हाम्रो तनहुँसुर भीमसेन गुठीले निकाल्ने गरेको छ। आज जन्माष्टमीको कृष्ण अष्टमीको दिन चाहिँ यो जात्रा निकाल्ने परम्परा छ। र यो जात्रा कतै लोप हुन्छ कि भन्ने हामीलाई चिन्ता पनि छ। र अहिले यो विगतको दिनहरूमा यो कोभिडको कारणले पनि हामीले 1-2 वर्ष निकाल्न पनि सकेनौँ। र यो चाहिँ गाई जात्रा भनेको गाई जात्रा, रोपाइँ जात्रा, लाखे नाचहरूको र विशेष गरिकन नेवार जातिमा नाच्ने यो अब देवी नाच त लोप एकदम लगभग भइसक्यो। अनि अब बाघ जात्रा, त्यो विभिन्न जात्राहरू नेवार समुदायले जुन निकाल्ने परम्परा छ, यो मल्लकालीन राजाको कार्यकालदेखि नै निकाल्ने गरिएको हो। र यो एउटा संस्कार र संस्कृतिलाई जगेर्ना गर्नलाई अहिले सबै लागि पर्नुपर्छ भन्ने।
हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विकासको सपना पुरा नभएकोले राजनीतिमा सक्रिय रहनु परेको नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। रोटरी क्लब अफ दमौलीको 20औं पदस्थापना कार्यक्रम शनिबार दमौलीमा सम्पन्न, अध्यक्षमा विशाल श्रेष्ठ चयन। दमौलीका नेवार समुदायले प्राचीन रोपाई जात्रा निकाले, जात्रा हेर्न दमौली लगायतका क्षेत्रबाट सयौं नगरवासीको उपस्थिति। र जिल्ला ट्राफिक कार्यालय तनहुँको सहकार्यमा व्यास 3 स्थित दुर्गा मन्दिर परिसर क्षेत्रमा शनिबार सरसफाई। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।